तपाईंलाई एउटा प्रश्न, नेपालमा बिजुली सस्तो छ कि महँगो? धेरैजसोले भन्छन् महँगो, तर सत्य यो हो कि नेपालको बिजुली संसारकै सस्तो मध्ये एक हो। त्यसो भए किन यो सस्तो बिजुलीबाट पैसा कमाउनुको सट्टा नेपालले मानिसलाई जेल हालिरहेको छ? र किन हरेक वर्षात ७०० मेगावाट बिजुली यसरी खेर जान्छ, किन्ने कोही नभएर? बिटक्वाइन माइनिङ भनेको कम्प्युटरले गणितीय समस्या हल गर्छ र बदलामा बिटक्वाइन पाउँछ। एउटा बिटक्वाइनको मूल्य आज करिब 70,000 अमेरिकी डलर छ, नेपाली रुपैयाँमा करिब 94 लाख। तर यो माइनिङ गर्न सबैभन्दा ठूलो खर्च बिजुली हो। माइनिङ खर्चको 60देखि 80% बिजुलीमै जान्छ। जसको बिजुली सस्तो, उसको नाफा बढी। कुरा यति सिधा छ। अब यहाँ ध्यान दिनुस्। नेपालको उच्च भोल्टेज बिजुली दर प्रति किलोवाट घण्टा मात्र 2 रुपैयाँ 22 पैसा हो। यो प्याराग्वे, आइसल्यान्ड र अमेरिकाको टेक्सास भन्दा पनि सस्तो छ। बिटक्वाइन माइनिङ प्रति किलोवाट घण्टा 9 रुपैयाँ भन्दा कम दरमा नाफामा हुन्छ। नेपाल त्यसको चौथाइमा छ। तर नेपालमा बिटक्वाइन माइनिङ गर्दा ५ वर्षसम्म जेल सजाय हुन्छ। भुटान नेपाल जस्तै हिमाली देश, जलविद्युतको बढी उत्पादनको उस्तै समस्या। तर भुटानले सन् 2019मा चुपचाप सरकारी बिटक्वाइन माइनिङ सुरु गर्यो। आज भुटानसँग 13,000 भन्दा बढी बिटक्वाइन छ, मूल्य करिब 1 अर्ब 40 करोड डलर। यो भुटानको कुल गार्हस्थ उत्पादनको 40% हो। भुटानले बिटक्वाइन बेचेर पाएको पैसाबाट सरकारी कर्मचारीको तलब दोब्बर बनायो। भुटानको जलविद्युत क्षमता 30,000 मेगावाट छ, नेपालको 43,000, बढी छ। भुटानले 1 अर्ब 40 करोड डलर कमायो, नेपालले शून्य। तर हामीलाई त बिजुली आफैलाई चाहिन्छ नि। यो सबैभन्दा ठूलो भ्रम हो। नेपालको कुल उत्पादन क्षमता 3,878 मेगावाट छ, तर खपत करिब 2,400 मेगावाट। वर्षातमा 700देखि 800 मेगावाट बिजुली हरेक दिन खेर जान्छ। पानी बग्छ, टर्बाइन घुम्छ, तर बिजुली किन्ने कोही छैन। भारतलाई बेच्ने? एउटा मात्र ठूलो प्रसारण लाइन छ, धल्केबर मुजफ्फरपुर, र त्यसको क्षमता पनि सीमित छ। नेपालले गत वर्ष बिजुली निर्यातबाट जम्मा 13 अर्ब रुपैयाँ कमायो। अब तुलना गर्नुस्, मात्र 100 मेगावाट बिटक्वाइन माइनिङमा लगाउँदा वार्षिक 20देखि 30 करोड डलर आम्दानी हुन्छ। नेपालको सम्पूर्ण बिजुली निर्यातभन्दा दोब्बर, मात्र एउटा माइनिङ केन्द्रबाट। तर यो माइनिङ केन्द्र बनाउन कति लाग्छ? 100 मेगावाटको माइनिङ केन्द्रमा करिब 7 अर्बदेखि 13 अर्ब रुपैयाँ लगानी चाहिन्छ। एउटा माइनिङ मेसिनको मूल्य 5 लाखदेखि 17 लाख रुपैयाँ पर्छ र 100 मेगावाटमा करिब 28,000 मेसिन चाहिन्छ। तर नेपालको सस्तो बिजुलीमा यो लगानी 18देखि 24 महिनामा उठ्छ। प्याराग्वेमा हाइभ कम्पनीले 5 करोड 60 लाख डलरमा 200 मेगावाट माइनिङ केन्द्र किन्यो। त्यहाँको बिजुली नेपालभन्दा महँगो छ। तर सब कुरा सजिलो छैन, जोखिम पनि छन्। सन् 2022मा बिटक्वाइनको मूल्य 69,000 डलरबाट घटेर 16,000 पुग्यो। धेरै माइनर्सहरू दिवालिया भए। नेपालको सस्तो दरमा 30,000 डलरमा पनि नाफा हुन्छ, तर आम्दानी अनुमानहरू अहिलेको मूल्यमा आधारित छन्। माइनिङ मेसिन हरेक 2देखि 3 वर्षमा पुरानो हुन्छ, लगातार नयाँ लगानी चाहिन्छ र वर्षातमा बिजुली बढी हुन्छ, तर जाडोमा नेपालले भारतबाट बिजुली आयात गर्छ। माइनिङ मौसमी हुनुपर्छ। लाओसले नियम बिना माइनिङ खोल्यो, अपराधी भित्रिए, जबरजस्ती श्रम शिविर बने, देशको एक तिहाई बिजुली खपत भयो, नागरिकको बत्ती गयो। कजाकिस्तानमा अनियन्त्रित माइनिङले देशव्यापी बिजुली कटौती गरायो, जनताले विरोध गरे। आइसल्यान्डले माइनिङ 150 मेगावाटमा सीमित गर्यो, किनभने माइनर्सहरूले सम्पूर्ण घर परिवारहरूभन्दा बढी बिजुली खपत गर्दै थिए। चीनले माइनिङ प्रतिबन्ध लगायो, तर माइनर्सहरू भूमिगत गए। चीनले कर राजस्व गुमायो, नियन्त्रण गुमायो। त्यसैले मोडेल स्पष्ट छ, भुटान जस्तो सरकार नियन्त्रित माइनिङ, व्यक्तिगत कारोबार होइन, राज्यले नै सञ्चालन गर्ने। माइनिङ भनेको क्रिप्टो कारोबार होइन, यो ऊर्जा व्यापारीकरण हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा पहिलो पटक माइनिङ प्रस्ताव राखेको छ, एक वर्षभित्र नियमन र पाइलट परियोजना ल्याउने। तर मार्च 28 को सरकारको 100 बुँदे कार्ययोजनामा यसको उल्लेख छैन। नेपाल राष्ट्र बैंकको आफ्नै कार्यदलले पुस 9 मा भन्यो, नेपालले प्रतिबन्धको चस्माबाट मात्र नहेरी माइनिङ सम्भाव्यता अध्ययन गर्नुपर्छ। राष्ट्रिय दण्ड संहिताको धारा 262 क संशोधन गर्नुपर्छ, तर सरकार नियन्त्रित माइनिङ र नागरिक कारोबार फरक कुरा हुन्। नेपालसँग ४३,००० मेगावाट जलविद्युत क्षमता छ, संसारकै ठूलो मध्ये एक हो। संसारकै सस्तो र सफा बिजुली छ। हिमालको चिसो हावाले मेसिनलाई चिसो बनाउँछ। अर्को देशले लाखौं खर्च गर्ने काम प्रकृतिले सित्तैमा गरिदिन्छ। तर हरेक वर्षात बित्छ ७०० मेगावाट बिजुली बगेर जान्छ र त्यो पैसा फेरि फर्किँदैन। भुटानले 1 अर्ब कमायो, हामीले 1 अर्ब बगायौं। प्रश्न यो होइन कि नेपालले माइनिङ गर्न सक्छ कि सक्दैन। प्रश्न यो हो कि नेपालले माइनिङ गर्नेछ कि गर्दैन।